अनि हामीलाई यो लाग्न सक्छ हामी कहिले पनि मर्दैन जस्तो हामीलाई लाग्न सक्छ, किनकि हामी संसारमा छौँ। संसारका यी विभिन्न प्रकारका यी रङ्गीचङ्गीले आज मानिसलाई एउटा मस्त निन्द्रामा मानिसलाई पारिरहेको अवस्थामा मानिस भइरहेको छ। अनि मानिस कहिले पनि मर्दैन जसरी बसिरहेको हुन्छ। तर तपाईँहरू हामीलाई यो सत्य कुरा हो र यो तितो कुरा पनि हो कि मानिस एक दिन मर्नै पर्छ र मृत्युपछि जो जीवन छ यो कसरी हामीले पाउन सक्छौँ भन्ने विषयमा तपाईँहरूको बिचमा हामी यसरी प्रभुको सुसमाचारद्वारा हामी तपाईँलाई केही कुराहरू बताउन चाहन्छौँ। त्यसैले तपाईँहरूले एकदमै यो कुरालाई सुन्ने जमर्को गरिदिनुहोस् र सुनिदिनु पनि होस् भन्ने हामी तपाईँलाई आग्रह गर्दछौँ। मानिस जसरी यो संसारमा आज देखिरहेको छ, एक दिन यो संसारलाई नचाहँदा नचाहँदै यो संसारलाई छोड्नै पर्छ र यो संसार भनेको चाहिँ हाम्रो निम्ति यो दुई दिनको मात्र यो ठाउँ हो। यो हामी सधैँ यसमा बसिरहने र यसमा हामी यसलाई हामीले अपनाइरहने ठाउँ मात्रै होइन। एक दिन हामीले यो ठाउँलाई छोडेर जानुपर्छ। यो चाहिँ सत्य र साँचो कुरा हो। त्यसैले तपाईँले मैले आज बुझ्नुपर्ने कुरा, संसारमा जति पनि आज हामीले यो दुःखहरू गरिरहेका छौँ, कष्टहरू गरिरहेका छौँ, मान्छेले विभिन्न प्रकारका परिश्रमहरू गरिरहेका छौँ। यो परिश्रम अनि जबसम्म हामी यो कुरालाई बुझ्दैनौँ, यो परिश्रम हाम्रो जीवनको निम्ति एउटा व्यर्थको कुराहरू मात्रै छन्। आज मानिसले चाहेर पनि खुसी किन्न सकिरहेको छैन, शान्ति किन्न सकिरहेको छैन। अनि आज मानिस अरबौँ रुपियाँ, लाखौँ रुपियाँ कमाएर पनि मान्छे चाहिँ आज यो जुन कुरा, यो शान्तिको कुरा जुन छ, यो शान्तिको कुरा किन्न सकिरहेको अवस्थामा छैन। त्यसैले तपाईँहरूको बिचमा आज जो जीवित परमेश्वर जसले तपाईँ र मलाई रच्नुभयो र सृष्टि गर्नुभयो, उहाँको वचनमा यसरी लेखिएको छ कि शान्ति चाहिँ म दिन्छु, अनि म जुन शान्ति दिन्छु संसारलाई दिएको शान्ति म तिमीलाई दिन सक्दैन। संसारले दिएको शान्ति दुई दिनको मात्र हुन्छ र तर म तिमीलाई आफ्नो शान्ति दिन्छु जो चाहिँ अनन्त कालसम्मको जुन शान्ति छ, त्यो शान्ति प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ आजभन्दा 2080 वर्ष अगाडि यो संसारमा आएर हामीहरूका निम्ति चाहिँ उहाँ यो संसारमा मानिसलाई जुन जीवन मानिसको हारिएको जीवन थियो त्यो जीवनलाई दिनको निम्ति प्रभु यीशु मसीह संसारमा आउनुभयो र उहाँले हामीहरूलाई यो जीवन प्रदान गर्नको निम्ति उहाँ क्रुसमा बलिदान भएर चाहिँ तपाईँ र मेरो पाप र म जस्तो पापीको निम्ति प्रभु यीशु मसीह क्रुसमा बलिदान हुनुभयो र उहाँद्वारा आज हामीले परमेश्वरमा यो जीवन पाउन सक्छौँ, जो चाहिँ यो संसारको शान्तिभन्दा बेग्लै कुरा हामी यसमा पाउन सक्छौँ, जो चाहिँ परमेश्वरको शान्ति, ईश्वरीय शान्ति। संसारको शान्ति दुई दिनको मात्र छ, आँखाले देख्ने दिनको मात्रै शान्ति छ। तर जुन शान्तिमा आज हामी जिइरहेका छौँ, जुन शान्तिमा आज हामी खाइरहेका छौँ, हिँडिरहेका छौँ, तर एक दिन यो शान्ति तपाईँ र मेरो निम्तिबाट छिनेर जान्छ। तर हामी जब जानेछौँ अनि परमेश्वरको वचनमा लेखेको छ कि मानिस नाङ्गै आएको छ र एक दिन नाङ्गै भएर जानुपर्नेछ। त्यसैले तपाईँले मैले सोच्नुपर्ने कुरा यो छ कि आज हामी हिँडिरहेका छौँ, खाइरहेका छौँ, नाचिरहेका छौँ, मौज मस्तीहरूको संसारमा गरिरहेका छौँ, तर मृत्युपछि हामी कहाँ जाने त? के हाम्रो निम्ति कुनै आशा छ? मृत्युपछिको जुन जीवन छ, कतिले आज मान्छेले भन्ने गर्छन् मृत्युपछि कसले देखेको छ र? तर मृत्युपछि वास्तविकमा त्यो जीवन छ। त्यो जीवन चाहिँ हामीले आजै नै त्यो कुरालाई पहिलाउन सकेनौँ भने, आजै नै त्यो कुरालाई हामीले जान्न सकेनौँ भने भोलिको दिनमा तपाईँहरूमा यस्तो प्रकारको त्यो अनन्त पीडामा तपाईँहरूमा पर्नेछौँ, जहाँदेखि हामीले त्यो सोच्न समय पाउने छैनौँ, देख्न समय हामीले पाउने छैनौँ, त्यतिखेर विचार गर्ने समय हामीमा हुने छैन। त्यसैले धर्मशास्त्र बाइबल परमेश्वरको वचनमा लेखेको छ कि मृत्यु र जीवन मैले तिम्रो हातमा सुम्पिदिएको छु, तिमी के चुन्छौ? आज मानिसलाई परमेश्वरले बनाएर उहाँले स्वतन्त्रता छोडिदिनु भयो। सत्य र असत्य र सही र अनि अज्ञानताको बारेमा परमेश्वरले मानिसलाई फ्रिडम छोडिदिनु भएको छ। आज हामीले के चुन्न चाहन्छौँ? परमेश्वर तपाईँ र मेरो चुनावमा चाहनुहुन्छ। त्यसैले परमेश्वरले तपाईँ र मलाई त्यो अनन्तताको जीवन, त्यो शान्तिपूर्ण जीवन, त्यो मुक्तिको जीवन परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ। तर तपाईँ र मलाई परमेश्वरले यो कुरा तपाईँ र मेरो हातमा छोडिदिनु भएको छ। त्यसर्थ आज हामीले यो कुरालाई जान्नु जरुरी छ र बुझ्नु जरुरी छ कि प्रभु यीशु मसीह पापीहरूलाई उद्धार गर्नको निम्ति आउनुभएको। यो कुनै धर्म परिवर्तनको कुरा होइन। यो चाहिँ केवल हृदय परिवर्तन र मानिसको जो मानिसको जीवन छ त्यो जीवन।
मार्गलाई देख्ने कुराहरू यसमा छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरालाई मनन गर्नुहोस्। आज हामी यो संसारमा दुई दिनको जीवनको प्राणी मात्रै हौँ। मृत्युपछि हामी कहाँ जाँदैछौँ र कसरी जाँदैछौँ? हाम्रो निम्ति के त्यो ठाउँ तयार छ? आज मानिसले भन्ने गर्छन् कि मरेपछि कोही कुकुर बन्छ, बिरालो बन्छ, तर यो कुरा कुनै पनि कुरामा सत्य छैन। आज कुनै पनि मान्छे मरिसकेपछि फर्केर आएर म कुकुर बने अथवा म बाँदर बने भन्ने कुरा कतै पनि हामीले कुनै प्रमाणहरू पाउन सक्दैनौँ। तर मानिसको जीवन एकमात्र जीवन छ, त्यो जीवन परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको छ। त्यो जीवनको लेखा एक दिन परमेश्वर तपाईँ र मलाई लिनुहुनेछ। त्यसैले आज नै जीवन छँदै नै हामीले ख्रीष्टलाई विश्वास गर्नु, ख्रीष्टमा आस्था राख्नु, ख्रीष्टमा चाहिँ आफ्नो पापलाई स्वीकार गर्नु र परमेश्वरसँगको जीवन जिउनु चाहिँ परमेश्वरले दिनुभएको एउटा अनन्तमयको शान्ति, जो चाहिँ उद्धारमय शान्ति, जो परमेश्वरको वचन जीवित बाइबलले तपाईँलाई मलाई चाहिँ बताउन चाहन्छ। त्यसैले आज तपाईँहरूको बिचमा यो गदरिया गाउँमा तपाईँहरूको बिचमा यसरी हामी आएर यो तपाईँको लागि परमेश्वरको सुसन्देश सुनाइरहेका छौँ। आज हामीलाई मान्छेले हेर्ने नजरिया विभिन्न प्रकारले भए तापनि।